स्थानीय तहको निर्वाचनपछि बगनासकाली गाउँपालिकाले निर्वाहमुखी कृषि प्रणालीलाई व्यावसायिकरणतर्फ रूपान्तरित गरेपछि कृषकहरूको जीवनमा परिवर्तन देखिन थालेको छ। निर्वाहमुखी कृषिमा आबद्ध कृषकलाई समूह र सहकारीमा गोलबन्द गराई पकेट कार्यक्रम कार्यान्वयनपछि किसानहरू आर्थिक समृद्धितर्फ उन्मुख भएका छन्।
यहाँ लागेर अहिले एकदम राम्रो आम्दानी गरिरहेका छौँ र अरूलाई पनि यसै गरी विदेशमा भन्दा नि यहाँ त्यति नै विदेशमा जति दुःख गरे पनि पैसा छैन, तर यहाँ गऱ्यो भने हुँदो रहेछ भन्ने हामीलाई धेरै नै भइसकेको छ, ज्ञान भइसकेको छ।
गाउँपालिकाले तरकारी खेती गर्ने कृषकका लागि आवश्यक सामग्री अनुदानमा उपलब्ध गराउँदै आएको छ। अनुदानमा कृषि सम्बन्धी औजार र बिउ बिजन पाएपछि कृषकहरू उत्साहित बनेका छन्।
7वटा तनेलमा वार्षिक 1.5 लाखसम्म आम्दानी हुन्छ। रोड नजिक छ, बेच्नलाई त्यति गाह्रो हुन्न, उत्पादन भयो बेच्नलाई गाह्रो हुन्न।
स्थानीय तहको निर्वाचन सम्पन्न भएपछि गाउँपालिकाले पालिका स्तरीय कृषि नीति निर्माण गरी कृषिलाई 80 लाख रुपैयाँ विनियोजन गरिएको छ।
बगनासकाली गाउँपालिकाले कृषि क्षेत्रमा टेन्टेटिभली वडा र गाउँपालिका स्तरीय बजेटको शीर्षकमा करिब 80 लाख रुपियाँ विनियोजन गरेको थियो। उत्कृष्ट कृषि नीतिहरू हामीहरूले तय गरेका छौँ। बगनासकालीको समृद्धि र विकास, खास गरी कृषि विकासलाई नै चाहिँ मेरुदण्ड मानेर अगाडि बढ्ने नीति अनुसार हामी अगाडि बढेका छौँ।
क्षेत्रफलको हिसाबले सबैभन्दा सानो बगनासकाली गाउँपालिकामा विषयगत समितिको निर्माण भएपछि सबै वडाहरूमा फरक फरक कृषि प्रणालीको पकेट क्षेत्रको घोषणा गरिएको छ।
बगनासकाली गाउँपालिकामा स्थानीय तहको निर्वाचन भइसके पश्चात विषयगत कार्यालय स्थापना भएर काम सुरुवात भइरहेको अवस्थामा बगनासकाली गाउँपालिकामा कृषि विकास शाखाले विभिन्न किसिमका कार्यक्रम सञ्चालन गरेको छ। आर्थिक वर्ष 2074-75मा प्रथम गाउँसभाबाट रकम विनियोजन भएअनुसार हामीले हरेक वडामा हरेक किसिमका व्यावसायिक पकेट क्षेत्र निर्माण गरिसकेका छौँ। विशेष गरी बगनासकाली गाविसका गाउँपालिकाका वडा नम्बर 9वटै वडामा हामीले चाहिँ व्यावसायिक पकेट क्षेत्र निर्धारण गरिसकेका छौँ।
जनतालाई समृद्ध बनाउन जनप्रतिनिधि लागेपछि स्थानीय तहमै रोजगारको वातावरण सिर्जना भएको छ। पाल्पाबाट सुनिल कार्कीको रिपोर्ट।